गरेरै छाप्छ। यो एक्कासी भएको थिएन होला। कमजोरीहरू हामीभित्र छन्, छैन भनिँदैन। हामीले सुधार्न पर्ने पक्षहरू धेरै छन्। सबै ठिकठाक थिए त हाम्रो? थिएन। हाम्रा कमजोरीहरू थिँदै थिएनन् त? थिए। तर कमजोरीहरू तुलनात्मक रूपमा हाम्रा बढी कमजोरी थिए कि अरूका बढी कमजोरी थिए? यो देशलाई हामीले बढी योगदान गरेका थियौँ कि अरू शक्तिले बढी योगदान गरेका थिए? यो देशको समृद्धिको निम्ति हाम्रो नेतृत्वले हामीले बढी योगदान गर्यौँ कि अरू कसैले गरे? राष्ट्रियता बचाउने सवालमा हामीले बढी चाहिँ राष्ट्रियताका पक्षमा शक्तिशाल जस्तै उभिएर राष्ट्रियता बचाउने कामको नेतृत्व हामीले गर्यौँ कि अरूले गरे? तुलना गरेर हेर्दाखेरि जनतालाई त्यही कुरा बुझाउन त सकिएन। जनताले त्यो कुरा राम्रोसँग बुझ्न त सक्नु भएन। यहाँ त बोली केपी ओलीले यस्तो बोलेको कारणले होला, शैलीगत रूपमा हाम्रो अध्यक्षको केही कुराहरू कमजोरी भए होला, बोल्ने कुरामा केही कुरामा अध्यक्षले अलिकति संयमित भएर बोलिदिएको भए हुन्थ्यो भन्ने लागेको होला। तर तुलना गरेर हेरौँ त रवि लामिछानेको गल्तीको तुलनामा हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वको गल्ती बढी हो। कतिवटा गल्ती गरे, त्यत्रो त्यति केस परेको छ, त्यति धेरै मुद्दा चलेको छ, सहकारीका विषयमा त्यत्तिका धेरै प्रमाण छन्, चरित्रको बारेमा त्यत्तिका धेरै प्रमाण छन्। यो देशको कानुनले, यो देशको संविधानले वर्जित गरेको कुरा धावा बोलेर, संविधान उल्लङ्घन गरेर, कानुन उल्लङ्घन गरेर त्यति धेरै कानुनमाथि धावा बोलेर काम गरेको छ, कानुनका उल्लङ्घन गरेको छ। अनि हाम्रो अध्यक्ष भन्दा अच्छा, तर त्यही भाष्य निर्माण गरियो। बालेन भनेको चमत्कारिक व्यक्तित्व हो, ब्रह्मा विष्णु महेश्वर हो भन्ने भाष्य त्यो न्यारेटिभ स्थापित गरियो। त्यो यहीँबाट मात्रै भयो होला। तपाईँहरूले कुरा गर्नुभएको छ नि अल्गोरिदमको। अल्गोरिदम हाम्रो विरुद्धमा थियो, सोसल मिडिया हाम्रो विरुद्धमा थियो। हामीले जति प्रयत्न गरे पनि रिच पुर्याउन सक्थेनौँ। तपाईँहरूले हामीले प्रविधि चलाउन सकेनौँ भन्नुभयो नि, प्रविधि हामीले धेरैभन्दा धेरैलाई रिच हुँदै हुँदैन थियो, त्यो रोक्थ्यो। कसले रोक्थ्यो? मेटाले रोक्थ्यो। अल्गोरिदम धेरै जनताले हाम्रो कन्टेन्ट हेर्नै पाउँथेनन्। मैले सोसल मिडियामा चाहिँ IT team राम्रोसँग लगानी गरेर IT team परिचालन गरेको छु। मलाई थाहा भयो नि, कति पटक बुस्ट गर्न खोज्दाखेरि हाम्रो कन्टेन्ट बुस्ट हुन्थेन। एक हप्तासम्म बुस्ट हुन सकेन। किन सकेन, किन रिजेक्ट भयो भनेर बुझ्दै जाँदाखेरि नेकपा एमालेको प्रचार सामग्रीलाई अस्वीकार गरेको गरे गर्थ्यो। किन गरेको थियो? त्यो षड्यन्त्र यहाँबाट मात्रै भएको थियो। ब्रेन कब्जा कसरी गरिएको थियो, ब्रेन ह्याक कसरी गरिएको थियो, त्यो योजनाबद्ध ढङ्गले गरिएको थियो। त्यो यहाँबाट मात्रै भएको षड्यन्त्र थिएन नि। तपाईँहरूले कहिलेकाहीँ टिकटक हेर्नुभयो भने सूर्यको देख्नुहुन्थ्यो। त्यो किन देख्नुहुन्थ्यो भने तपाईँहरूले सोसल मिडियामा सूर्यको एमालेको प्रचार गरेको पोस्ट राख्नुहुन्थ्यो। अनि अल्गोरिदमले तपाईँहरूलाई कसरी रिड गर्थ्यो भने यो त एमाले रहेछ, यसले सूर्य चिन्ह नेकपा एमाले मन पराउने रहेछ भनेर तपाईँहरूलाई त्यही देखाइदिन्थ्यो। जसले पोस्ट गर्थेन उसलाई त्यो देखाउँथेन। जसले जति स्क्रोल गरेर हेऱ्यो मोबाइल अनि के देखाउँथ्यो, रवि दाई घन्टी टिनी टिनी रवि दाईको मान्छे हो म किन नचिन्ने भनेको छ, गीत गाएको छ, त्यही मात्रै देखाउँथ्यो। अनि हामी गएर टोलमा कार्यक्रम गर्थ्यौँ, टोल टोलमा घर घरमा पुग्थ्यौँ। एकछिन हामी भेट हुँदाखेरि हाम्रो कुरामा कन्भिन्स हुनुहुन्थ्यो, हामी 20 मिनट बसेर फर्कन्थ्यौँ, बाँकी समय त्यही मोबाइलमा झुम्मिन्थे मान्छेहरू। अनि त्यसैले ब्रेन कब्जा गरिसकेको थियो, ब्रेन ह्याक गरिदिइसकेको थियो। अनि हाम्रा कुराको विश्वास हुन्थेन। धेरै कुरा चाहिँ मैले यो छोटो समयमा त भन्न सक्दिनँ। मैले त यसका सबै कुराहरू अब लेखहरू मार्फत चाहिँ सार्वजनिक गर्ने कि भनेर अध्ययनको विषय बनाइराखेको छु। जियोपोलिटिकल त्यो भू राजनीतिक अवस्थाको बारेमा पनि यो मेरो रुचि अध्ययनको विषय हो, यो रुचिको विषय हो। मैले धेरै कुरा अहिले यहाँ बताउनै सक्दिनँ, धेरै फ्याक्टरहरू छन्। यद्यपि हाम्रा कमजोरीहरू त हामी समयअनुसार चल्नुपर्छ। अबको पुस्ता 30 वर्षभन्दा तलको पुस्ता, जसलाई जेनजी जेनेरेसन भनियो, त्यो डिजिटल पुस्ता हो। त्यो डिजिटल पुस्ताले हाम्रा यस्ता भाषण सुन्दैन, उसको साथी त डिजिटल नै हो। अब हामीले उसलाई, त्यो पुस्तालाई, अब आउने पुस्ता, अल्फा पुस्ता, त्योभन्दा पछाडिको पुस्ता, बिटा पुस्ता, त्यो पुस्ताहरू अब पूर्ण रूपले डिजिटल पुस्ता हुन्छ, पूर्ण रूपले, सम्पूर्ण रूपले। अब हामीले यस्तो परम्परागत तरिकाले चल्ने कुरा त हामीले पनि परिवर्तन गर्नुपर्छ, समयअनुसार हामीलाई पनि बदल्नुपर्छ। त्यो पुस्तालाई अब डिजिटलकै माध्यमबाट शिक्षा दिनुपर्छ। मलाई मेरो विदेश बसेको दाइको छोराले एउटा कुरा सुनाएको थियो, तपाईँहरूको सरकार आज ढल्दैछ भनेर बिहानमा सुनाएको थियो, 23 गते बिहान सुनाएको थियो। त्यति धेरै सोसल मिडियामा विदेशमा समेत ग्रुप बनाएर त्यत्रो धेरै ट्रेन्ड चलाइसकेको रहेछ, उत्पात चमत्कारिक ढङ्गले ट्रेन्ड चलाइसकेका रहेछन्। अनि त्यहाँ डिस्कर्डबाट अनेक खालका कुरा भइसकेको रहेछ, बम बनाउने कुराहरू पनि भइसकेको रहेछ। विदेश बस्ने भाइ बहिनीहरूले थाहा पाए, हामीले थाहा पाउनै सकेनौँ। निर्वाचनमा कस्तो परिणाम आउँछ विदेश बस्नेले थाहा पाए, ग्रुप बनाएर उनीहरूलाई समेत मेनिपुलेसन गरेर हजारौँ मान्छेलाई ग्रुपमा जोडेर, नेपाल बस्ने र विदेश बस्नेलाई ग्रुपमा जोडेर यस्तो खालको इलुजन, यस्तो खालको भ्रम फैलाइएको त्यो हामीले चिर्नै नसक्ने गरी फैलाइएको थियो। त्यसैले त डायस्पोराले, विदेशमा बस्ने नागरिकहरूले सबैको एउटै भाषा हुन्थ्यो। त्यो भनेको हाम्रो नेकपा एमालेका नेताकै छोराछोरीहरूको पनि, नेकपा एमालेका कार्यकर्ताको छोराछोरीहरूले पनि यसपटक परिवर्तनको पक्षमा भोट हाल्नुहोस्, घन्टीलाई भोट हाल्नुहोस्, हाल्नुहुन्छ कि हाल्नुहुन्न भनेर धेरै पटकसम्म बुवा आमालाई, आफ्नो अभिभावकलाई, नेपालमा बस्नेलाई कसम नखुवाएर फोन नराख्दासम्म, म हाल्छु नभन्दासम्म फोन नराख्ने त्यस्तो खालको कसम खुवाउने अवस्था बन्यो। त्यो कुरा त हामीले थाहै पाउन सकेनौँ। उनीहरूसँग सबै डेटा भयो, विदेशमा कति बस्छन्, कुन उमेर समूहको कहाँ कति बस्छन्, हाम्रो यहाँ यो तनहुँको क्षेत्र नम्बर 1 र 2 मा 30 वर्षभन्दा तलका भोटरहरू कति छन्, 40 वर्षभन्दा तलका कति छन्, 50 वर्ष उमेर समूहका कति छन्, ती सबै कुरा डेटामा उनीहरूले अध्ययन गरे, त्यही अनुसार स्ट्राटेजी बनाए। हामीले त्यो पनि सकेनौँ। एकातिर अल्गोरिदमले हामीलाई नेपालको कम्युनिस्ट आन्दोलन, अझ नेपालको कम्युनिस्ट आन्दोलन कहिल्यै उठ्न नसक्ने गरी आक्रमण गर्यो। अनि हाम्रो नेतृत्वलाई लगाएको भ्रम, नेतृत्व माथि गरेको प्रचारबाजी हामीले त्यो चिर्नै सक्ने स्थिति नै भएन। अहिलेको निर्वाचन हाम्रो काबुभन्दा बाहिर भएको त्यही हो। अब के गर्नुपर्छ? हामी अब उठ्नै नसक्ने गरी सकियौँ त सकिएका छैनौँ। हामीमाथि